साथीहरु, तपाईहरुले फेसबुकको पासवर्ड बिर्सिनु भयो, थाहा छैन भने कसरी थाहा पाउने त? र अर्को कुरा, तपाईले फेसबुकको पासवर्ड चेन्ज गर्न जान्नु भएको छैन भने कसरी चेन्ज गर्ने त? र तपाईहरुले फेसबुक खोल्दा मोबाइल नम्बरबाट खोल्नु भएको छ भने त्यो ठाउँमा तपाईले इमेललाई पनि एड गर्न सक्नुहुन्छ, इमेलबाट खोल्नु भएको छ भने तपाईले मोबाइल नम्बर पनि एड गर्न सक्नुहुन्छ। यो दुवैले एड गर्नुभयो भने एकदमै फाइदा हुन्छ। मोबाइल नम्बरबाट नखोली इमेलबाट खुल्छ फेसबुक, अनि इमेलबाट नखोली मोबाइल नम्बरबाट खोल्न सकिन्छ है त। सो अहिले चाहिँ हामीले फेसबुक खोल्दाखेरि सो कोड नम्बर चाहिँ साथीहरू वाट्सएपमा, त्यसपछि फेसबुककै त्यहाँनिर नोटिफिकेसनमा, त्यसै गरी त्यहाँनिर मोबाइलको म्यासेजमा जाने भएको हुनाले यी दुवैलाई एड गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले फेसबुकको पासवर्ड बिर्सिनु भयो भने कसरी चेक गर्ने त? तपाईँले एकचोटि गुगलमा चाहिँ त्यहाँनिर सेभ गरेको हुनुपर्छ है त। र फेसबुकको पासवर्ड चेन्ज गर्न जान्नुभएको छैन भने सो कसरी चेन्ज गर्ने, यी सबै कुराहरू म तपाईँहरूलाई आजको भिडियोमा सिकाउन गइरहेको छु। यो अहिले पछिल्लो समयमा धेरै साथीहरूले मैले फेसबुकको पासवर्ड बिर्सेँ, मेरो त्यहाँनिर फेसबुकमा इमेल नम्बरहरू के छ थाहा छैन भनेर धेरै साथीहरूले सोधेको हुनाले मैले यो भिडियो लिएर आएको। यो भिडियो सबै साथीहरूलाई काम लाग्छ, भिडियोलाई सेयर गरिदिनु होला र तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने फलो गरेर फेसबुक सम्बन्धित जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने फलो गरेर जोडिदिनु होला है त। अब म सुरु गर्छु साथीहरू, एक एक स्टेप तपाईँहरूलाई सिकाउनु, भिडियोलाई ध्यान दिएर हेर्नु होला है त। अब पहिलो कुरा तपाईँहरू चाहिँ फेसबुकमा आउनु होला। फेसबुकमा आइसकेपछि म पहिलो कुरा तपाईँहरूले आफ्नो फेसबुकको सो इमेल कसरी चेक गर्ने, इमेल र मोबाइल नम्बर, त्यसै गरी पासवर्ड कसरी चेन्ज गर्ने त्यो सिकाउँछु भने लास्टमा चाहिँ तपाईँले फेसबुकको पासवर्डै थाहा छैन, इमेलै थाहा छैन भने त्यो चेक गर्ने तरिका म सिकाउँदैछु त। अब त्यसै गरी तपाईँहरू चाहिँ यहाँनिर सेटिङमा दाब्नु होला। यो सेटिङमा दाबिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स है त। यो पर्सनल डिटेल्समा क्लिक गरिदिनु होला। अब यो क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, सिम्पली अहिले तल देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स भनेर देख्न सक्नुहुन्छ। यो पर्सनल डिटेल्समा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर मैले ब्लर गरेको छु, यहाँनिर देख्न सक्नुहुन्छ सो कन्ट्याक्ट इन्फो भनेर है त। सो यो कन्ट्याक्ट इन्फोमा यसरी क्लिक गरिदिनु भयो भने साथीहरू तपाईँहरूले त्यहाँनिर इमेल राख्नुभएको छ अथवा मोबाइल नम्बर राख्नुभएको छ भने यहाँबाट देख्न सक्नुहुन्छ, यता इमेल, यो तल मोबाइल नम्बर है त। सो मैले ब्लर गरेको छु। अब तपाईँहरूले चाहिँ यहाँनिर एउटा मात्र, जस्तै तपाईँले मोबाइल नम्बर मात्र एड गर्नुभएको छ भने त्यहाँनिर तपाईँले इमेललाई एड गर्ने भने तल देख्न सक्नुहुन्छ एड इमेल अनि एड मोबाइल नम्बर भनेर देखाएको छ। यसमा क्लिक गरेर तपाईँले मोबाइल नम्बर अथवा इमेल के एड गर्ने त्यसमा क्लिक गरेर तपाईँले एड गर्न सक्नुहुन्छ। इनकेस तपाईँसँग दुईवटा नम्बरबाट फेसबुक खोल्नु भएको छ भने एउटा नम्बरलाई हटाउन सक्नुहुन्छ र एउटै नम्बरबाट दुई दुईवटा फेसबुक खोल्नु भएको छ भने सो तपाईँले फरक फरक नम्बरहरू राख्नुपर्ने हुन्छ। होइन भने तपाईँले लगआउट गर्नुभयो, लगइन गर्ने बेला चाहिँ तपाईँको फेसबुक भेटिँदैन, एउटै नम्बरबाट दुईवटा फेसबुक खोल्नु भएको छ भने त। सो यति गर्नुभयो भने तपाईँले आफ्नो इमेल र मोबाइल नम्बर नै यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यसै गरी अब म ब्याक आइदिन्छु। ब्याक आइसकेपछि साथीहरू यहाँनिर तपाईँहरूले पासवर्ड चेन्ज गर्न जान्नुभएको छैन, त्यहाँनिर फर्गेट पासवर्ड गर्दा जान्नु भएन भने अब सो त तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटीमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर माथि देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी, तल देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेर त। अब यो चेन्ज पासवर्डमा तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूसँग यहाँनिर इन्स्टाग्राम छ भने इन्स्टाग्रामहरू देखिन्छ, इन्स्टाग्राम लिङ्क गर्नुभएको छ भने अब तपाईँले सिधै माथि के हेर्नुहोस् भने चाहिँ यहाँनिर तपाईँको फेसबुक भनेर देखाउँछ, यो चाहिँ प्रोफाइल हो। अब यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेको छ। अब यो चेन्ज पासवर्ड गर्दा यहाँनिर तपाईँले जो तपाईँले अहिले चलाइरहेको पासवर्ड छ त्यो पासवर्डले हालिदिनु होला, करेन्ट पासवर्ड है त। त्यसपछि तल देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर न्यू पासवर्ड हालिदिनु होला। त्यसपछि त्यही पासवर्ड चाहिँ यहाँनिर न्यू पासवर्ड भन्नेमा चाहिँ क्लिक गरिदिनु होला। र अर्को कुरा साथीहरू, तपाईँले फेसबुकको पासवर्ड राख्दाखेरि तपाईँले चाहिँ यहाँनिर एउटा सिम्पल दिएको छ, तपाईँले चाहिँ एड्रेस याज, त्यसपछि तपाईँले चाहिँ यो पर्सनहरू है त्यो तरिकाले चाहिँ लगाउन सक्नुहुन्छ। तपाईँको नामको पछाडि नम्बर त्यसै गरी चाहिँ राख्न सक्नुहुन्छ। सजिलै तपाईँले आफ्नो नाम मात्र राखिदिनु भयो भने त्यो तपाईँको ह्याक हुनसक्छ भनेर चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ एकदमै घुमाएर राख्न सक्नुहुन्छ भनेर यहाँनिर सिम्पल पनि दिइरहेको छ। अब यस्तै तरिकाले तपाईँहरूले आफ्नो पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ है त। अब यति गर्नुभयो भने अब तपाईँले जो तपाईँको फेसबुकको पासवर्ड र इमेल बिर्सिनु भयो थाहा छैन भने अब कसरी चेक गर्ने त, यो कुरा सिकाउँदैछु त। यसको लागि तपाईँहरू चाहिँ सिधै म ब्याक गरिदिन्छु। ब्याक गरेर तपाईँहरू चाहिँ के गरिदिने, आफ्नो गुगलको यहाँनिर क्रोममा आउनु है त। गुगल क्रोममा आइसकेपछि तपाईँले चाहिँ एकचोटि फेसबुकलाई यहाँनिर गुगल क्रोममा लगइन गरेर सेभ गरेको हुनुपर्छ। सेभ गर्नुभएको छ भने तपाईँको यहाँनिर त्यो पासवर्ड र इमेल देखिँदैन है त। अब साथीहरू आफ्नो इमेल र पासवर्ड चेक गर्नको लागि सिधै तपाईँले चाहिँ यहाँनिर आफ्नो प्रोफाइलमा दाब्नुलाई यो इमेलको है त, यो जिमेलको प्रोफाइलमा दाबिसके पश्चात यहाँनिर मैले चाहिँ ब्लर गरेको छु। सिधै चाहिँ यहाँबाट अब के गरिदिने, स्क्रल गरिदिने है त। स्क्रल गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले गुगल पासवर्ड म्यानेजर भन्ने एउटा यो अप्सन देख्न सक्नुहुन्छ। यो गुगल पासवर्ड म्यानेजरमा क्लिक गरिदिनु होला है त। क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर यो फेसबुक यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा अकाउन्ट मैले एड गरेको छु है त। सो तपाईहरुले जति पनि फेसबुकको मात्र होइन, तपाईले युट्युबको अब जुनै पनि तपाईहरुले चाहिँ एपहरू चलाइराख्नु भएको छ तीको पासवर्ड के राख्नु भएको थियो भनेर बिर्सिनु भएको छ भने यसरी नै चेक गर्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ गुगलमा एक्चुअली सेभ गरेको हुनुपर्छ। अब तपाईले यहाँनिर फेसबुक देख्नुभयो, यो फेसबुकमा यसरी क्लिक गरिदिनु होला। क्लिक गर्नु यहाँनिर तपाईहरुले चाहिँ फिङ्गर प्याटर्न के राख्नु भएको थियो त्यसलाई सिम्पली तपाईहरुले चाहिँ आफ्नो सो यो फिङ्गरहरू चाहिँ लगाइदिनु होला है त। अब साथीहरू यति गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ यो माथि मेरो मोबाइल नम्बर नै भइहाल्यो, तल देख्न सक्नुहुन्छ यो पासवर्ड है त। अब यहाँनिर देख्न सक्नुहुन्छ यो आँखा खोलेर हामीले यसरी नै यो पासवर्डहरू चेक गर्न सकिन्छ। अब तपाईहरुसँग यहाँनिर कतिवटा फेसबुकहरूको सेभ गर्नुभएको छ त्यो सबै यहाँनिर देखिन्छ। जस्तै तल देख्न सक्नुहुन्छ मेरो अरू अरू आइडीहरू पनि देखिरहेको छ है त। सो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो इमेल फेसबुकको, अनि तल देख्न सक्नुहुन्छ पासवर्ड, यहाँनिर आँखा खोल्नु भने पासवर्ड देखिहाल्छ है त। सो साथीहरू यस्तै तरिकाले तपाईहरुले आफ्नो बिर्सेको फेसबुकको पासवर्ड थाहा पाउन सक्नुहुन्छ, इमेल थाहा पाउन सक्नुहुन्छ, त्यसै गरी पासवर्ड यसरी नै चेन्ज गर्न सक्नुहुन्छ भने सो तपाईहरुले चाहिँ आफ्नो जो मोबाइल नम्बर राख्नुभएको छ भने इमेललाई एड गर्न सक्नुहुन्छ, इमेल राख्नुभएको छ भने मोबाइल नम्बरलाई एड गर्न सक्नुहुन्छ है त। यो भिडियो हेरेर तपाईहरुले बुझिसक्नु भएको छ, बुझ्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला, सबै साथीहरूलाई काम लाग्ने भिडियो रहेको छ है त। सो यस्तै चाहिँ भिडियो हेर्नको लागि फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।